चामल छैन, तेल छैन, दालहरू छैन भने आज छाक।
हजुर। ए, आज मैले ल्याइदिएछु नि त तपाईँलाई है।
भयो।
चामल, तेल, सबै कुराहरू, बिस्कुट, कपडा पनि ल्याइदिएको छु है।
ल ल, धेरै धेरै धन्यवाद।
चाहिँ म तपाईँलाई आज दिँदैछु हजुरबुवा। यहाँ दाल छ है, यो तेल भयो। म तपाईँको यो सामान कहाँ राख्नुहुन्छ भन्नुहोस् त? ल, म भित्र पुर्याइदिन्छु है। ल, यो भित्र।
झट्ट हेर्दा पुरै चौरी परिसकेको अनुहार देखिने एकजना 88 वर्षीय बुवाको व्यथालाई आज म देखाउँदैछु। करिब 88 वर्ष अघि सङ्खुवासभामा जन्मिनुभएका उनी हाल झापा जिल्लाको धरमपुरदेखि करिब 5 किलोमिटर दक्षिणमा पर्ने एउटा सानो गाउँमा अस्थायी रूपमा बसोबास गर्नुहुन्छ। जिन्दगीको अनेकौं आरोह र अवरोहसँग जुझ्दै आउनुभएका उहाँ यो जुनीमा कहिल्यै पनि सुख नदेखेको बताउनुहुन्छ। श्रीमतीको साथमा अरूकै गोठमा आश्रय लिएर बस्नुभएका 88 वर्षीय दुर्गाबहादुरको न त सन्तान नै छ न आफन्त छ, त केवल एकजना श्रीमती, त्यो पनि मानसिक समस्याले ग्रसित छिन्। यी दुई दम्पतिको घरमा न ढोका छ न झ्याल छ न त जस्ता नै छ। आउँदो झरीमा दुर्गाबहादुर अत्यन्तै चिन्तित हुनुहुन्छ, किनभने गएको वर्षमा उहाँले कैयौं दिनहरू नसुती बिताएको सम्झनुहुन्छ। सामाजिक सुरक्षा भत्ताको भरमा बाँच्नुभएका उनी कहिलेकाहीँ समयमा सामाजिक सुरक्षा भत्ता नआउँदा भने भोकै बस्नु परेको तितो अनुभव सुनाउनुहुन्छ। जीवनको अन्तिम कालखण्डमा कसैले आफ्नो हेरचाह गर्ने समयमा उहाँलाई भने हरेक दुई छाकको जोहो गर्नु चुनौती बन्दै आइरहेको छ।
अब बर्खा लाग्यो, असार साउन है, यो समयमा चाहिँ तपाईँलाई एकदमै कष्टकर हुन्छ होला है यो घरमा।
त्यति बेला राम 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 भगवान् सम्झेर प्रभु म अब मलाई बचाऊ है बचाऊ भनेर बस्छु। म कहाँ जानु, अन्त जाने ठाउँै हुँदैन, पाखा निस्किने कुरा आउँदैन। अनि यही झुप्पेमा आउँछ नि, थाम्नै सकिँदैन।
हावा हुँदाखेरि अब चैत वैशाखमा हावा पनि आउँछ है, त्यतिखेर झन् गाह्रो हुन्छ होला होइन?
जीवनलाई अत्यन्तै नजिकबाट बुझ्नुभएका दुर्गाबहादुर आयस्रोतको रूपमा उहाँले केही कुखुरा र बाख्रा पाल्नुहुन्छ। गएको महिना आफूले दुःख गरेर पालेको एउटा खसी मर्दा आफू 3 दिन रोएको कुराले केही स्तब्ध बनायो। अब भने जीवनको अन्तिम चाहना आफूलाई व्यवस्थित बस्ने ठाउँ र खाने ठाउँ भए आफू खुसी साथ यो संसारबाट बिदा लिने भन्दै भावुक बने।
दाल छ तपाईँलाई ल, यो दाल हो, यो अलग्गै राख्नु होला तपाईँले है। अर्को त्यो तेल पनि ल्याइदिन्छु म।
अन्त्यमा 88 वर्षीय वृद्ध बाको मुहारको हाँसोसहितको माया र आशीर्वादले थप सेवा गर्ने ऊर्जा मिलेको छ।
ल, यो तपाईँलाई है कपडा यो, ल यो हजुरबुवालाई छ, यो हजुरबुवालाई यहाँ ट्याक्क एउटा कपडा कलरवाला टी सर्ट छ, ठ्याक्क तपाईँलाई ठिक हुन्छ कि हुँदैन, अलिक ठुलो हुन्छ कि, यो लाउनु, यो हजुरआमालाई ल ल है, ल लाउनु ल ल।
होस्, ल
जस्तो यहाँ म मेरो रेगुलर कार्यक्रम अन्तर्गत चाहिँ स्वास्थ्य बिमा अन्तर्गत म अब आउँदो महिनादेखि लागू हुने गरी हजुरबा हजुरआमाको चाहिँ स्वास्थ्य बिमा पनि गरिदिनेछु। तपाईँको म स्वास्थ्य बिमा पनि गरिदिन्छु के, जुन चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ तपाईँलाई बिरामी हुनुभयो भने 1 लाख रुपियाँसम्मको चाहिँ औषधि उपचार हुन्छ, बुझ्नुभयो नि।
हजुर।
त्यो चाहिँ स्वास्थ्य बिमा म तपाईँलाई गरिदिनेछु है, तपाईँको र हजुरआमाको पनि दुवैजनाको। ल, म यसको लागि चाहिँ 2-3 दिन पछाडि तपाईँलाई सम्पर्क गर्छु। नागरिकताहरू सुरक्षित राख्नु होला ल। तपाईँलाई त्यति भएपछि तपाईँ सुरक्षित हुनुभयो नि त बिरामी भयो भने।